साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मेरो भ्लग के रहने गरेको छ भन्दाखेरि चाहिँ आज म खतरा खालको पराठा एकदमै डिफ्रेन्ट तरिकाले बनाउने र प्याज राखेर त्यसको चाहिँ पराठा र पनिर करी बनाउन जाँदैछु। प्लिज अन्तिमसम्म हेर्नु होला, यस्तो दामी बनाउँछु। रहेको छ मेरो पनिर। अब म चाहिँ यसलाई यस्तै यत्रो यत्रै साइजमा टक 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 काट्न जान्छु है साथीहरू। काटेको पनिरलाई चाहिँ हामीले यसरी तार्छौँ होइन, यसलाई चाहिँ एकै साइजमा काटेको पनिरलाई चाहिँ
बिचको चाहिँ अलिक ठुलो है राजा।
यो चाहिँ राजा। पनिर तारिने टाइमसम्म चाहिँ मैले आँटाको पिठो पनि रेडी गरिसकेको छु है। यहाँनिर यसलाई पनि 10-15 मिनट नरम हुनको लागि छोडिदिन्छु। एकदमै मसिनो साइजमा काट्नु होला है साथीहरू प्याज चाहिँ। म चाहिँ साथीहरू राजस्थानी पराठाको लागि चाहिँ म प्याज काट्न गइरहेको छु है। हेर्नु, एकै साइजमा काट्नुपर्छ है यो चाहिँ। तारेकै भाँडोमा चाहिँ म यो बटर राखेर म चाहिँ प्याज, लसुन, अदुवाहरूलाई चाहिँ यहाँ म फुर्याउन जाँदैछु है। पग्लिसकिसकेपछि मैले राख्न गएँ प्याज। प्याज यतिको भएपछि राख्न गएँ मैले स्वाद अनुसारको नुन, जिरा धनियाँको पाउडर, कश्मिरी चिल्ली अनि लिटल थोरै चाहिँ लोकल चिल्ली अनि अलिकति राख्छु म बेसार। यसरी राखिसकेपछि यसलाई म मजाले लो फ्लेममा पकाइरहेको छु भने यसलाई मजाले म चलाउँछु र यसलाई चाहिँ म 5 मिनटसम्म पाक्न दिन्छु। राखेको पिठोलाई चाहिँ मैले त्यहाँबाट बेल्नको लागि रेडी गरिरहेको छु त्यो प्याज पाकुन्जेलसम्मलाई है। बन्द गरिदिन्छु। सकेपछि मैले राखेँ बटर। बटर यतिको भइसकेपछि मैले राखेँ दुईटा सुकमेल, 3टा ल्वाङ र 3टा मरिच। त्यताको केही गोलभेडा र प्याज यतिको पाकिसकेपछि म राख्न गएँ बेसार, स्वाद अनुसारको नुन, जिरा धनियाँको धुलो, कश्मिरी चिल्ली अनि हाम्रो डल्ले खोर्सानीको धुलो। त्यसपछि त्यस सँगसँगै म राख्छु लसुन अदुवाको पेस्ट है, 1 चम्चा। म चाहिँ पराठाको लागि यहाँ बटर राख्न गइरहेको छु। आफूलाई कति चाहिन्छ त्यस अनुसारको, तर धेरै नराख्नु होला बटर। यसरी मजाले बटरलाई राखिसकेपछि त्यस पछाडि म राख्छु अघि मैले रेडी गरेको प्याज। ल म चाहिँ त्यसमाथि अहिलेको अर्को रोटीलाई यहाँ माथिबाट राख्न गइरहेको छु। मैले चाहिँ बटरलाई माइक्रो ओभनमा राखेर हल्का पगालेको थिएँ है। यसलाई चाहिँ म बिस्तारै बिस्तारै कट गर्छु है।
त्यो कट चाहिँ किन गरे त?
यो एउटा पराठा बन्छ क्या। अब यो भइसकेपछि चाहिँ मैले यसलाई कट गरिसकेपछि यसलाई बिस्तारै यसरी बेर्ने है, यसरी। ए किन कट गरेर रहेछ देख्नुभयो? एउटा यो भयो, दुईटा।
नाइस। ल
यसलाई चाहिँ अब हामीले यसरी
ए यस्तो पो हुँदो रहेछ त है। अब यसलाई के गर्ने होला त है?
अब यसलाई अब म हेर्दै जानु न, बेल्न जान्छु। म थोरै बटर राखेर यसलाई यसो गर्छु। अनि त्यस पछाडि थोरै मात्रामा सेसामी सिड पनि राख्छु। होइन कचौरा। अब म चाहिँ यसलाई गोलो तरिकाले बेल्न गइरहेको छु है। देख्नुभयो नि अब के गर्ने रहेछ भनेर।
यस्तो पो गर्ने रहेछ त है। ए ल सही हो ल।
बिस्तारै बेल्ने है यसलाई चाहिँ। म चाहिँ यसमा 2 स्पुन चाहिँ दही एड गर्न गइरहेको छु। चलाउने। कस्तो एकदमै बास्नादार भइरहेको छ है, एकदमै मिठो अनि बास्नादार आइरहेछ। चाहिँ एड गर्न गइरहेको छु पनिर। अब यहाँनिर
माथिबाट दामी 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 सही देखियो।
दामी
वाउ, खाना रेडी।
बटर म राख्न गइरहेको छु। अहिलेदेखि रेडी भइरहेको पराठालाई चाहिँ सर्लक्क यसमा राखिदिन्छु।
खोइ बोले
साथीहरू, अब हामी चाहिँ राजस्थानी बेसन पराठा खान जाँदैछौँ। हेर्नु यहाँ यस्तो भएको छ होइन, सबै थोक राखेको।
दामी छ, सेसमे दामी भएछ है।
विषय त
हेर्दै मुखबाट पानी आयो भोक लाएर।
यहाँ चाहिँ करी
यहाँ छ पनिर करी, खाइहेरौँ है।
मजाले पाके यो चाहिँ।
दामी। वाउ, ल पराठा पनिर यस्तो दामी छ नि, दामी। मलाई चाहिँ यो पनिर भन्दा नि यसको करी मिठो लाग्यो क्या। सही छ।
गमको गम खायो गाईहरू। तपाईँहरूले नि डिफ्रेन्ट खालको खाना खान मन लाग्यो, मेरो भिडियो हेर्नु होला अनि बनाएर खानु होला है त।
मस्त, नमस्ते,
नमस्ते सबैजनालाई।
बाई बाई।